प्रजातन्त्रको मुख्य मर्म भनेको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता हो। त्यो चाहिँ अहिले के छ भनेदेखि खोसिँदैछ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले केही दशकदेखि जब प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ अथवा गणतन्त्रदेखि हामीले चाहिँ के अरे अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता चाहिँ हामीले उपभोग गरिराखेका छौँ। अहिले आएर दुई तिहाई भएको सरकारले अझ थप नागरिक अधिकारहरू दिनु साटो त्यो खोसिँदैछ, प्रेसको स्वतन्त्रता खोसिँदैछ। खोसेर के को लागि किन खोसिँदैछ? यो फेरि यो होइन, के अरे लहरमा खोसे होइन, यो सुनियोजित हो। यो अहिलेको सरकारको सुनियोजित कार्यक्रम हो। र यो गरेर के हुँदैछ भनेदेखि नेपाल चाहिँ एउटा अधिनायकवाद राष्ट्र हुँदैछ, तानाशाही राष्ट्र। त्यसै कारणले गर्दाखेरि हामी यहाँको के छ भनेदेखि सरकारलाई, नागरिकलाई पनि आह्वान गर्न यस्तो हुँदैछ, तपाईँहरूले पनि के तपाईँको आफ्नो अधिकारलाई लड्नुपर्छ भनेर। अनि अर्को कुरो चाहिँ अहिलेको सरकारलाई, तानाशाही सरकारलाई चाहिँ के अरे उ गर्नलाई के भन्छ, चेतावनी दिनलाई, खबरदार तिमी यो कालो जुन विधेयक गर्दैछौ, यो स्वतन्त्रता उ चाहिँ गर्नलाई, के अरे बटेल गर्नलाई, त्यो फिर्ता ल्याऊ भनेर उनीहरूलाई चेतावनी दिन, जनताहरूलाई चाहिँ के अरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गर्नलाई यो अहिले खतरा छ, प्रजातन्त्र नै खतरामा छ वास्तवमा। प्रजातन्त्रको मुख्य मर्म भनेको त्यो नै हुन्। अब त्यो नै चाहिँ यदि के अरे खोसियो भनेदेखि त प्रजातन्त्र खतरामा हो नि। पहिला यिनीहरू प्रजातन्त्रकै नाताबाट आएका होइन, यिनीहरू त्यही अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताकै उ गरेर उपभोग गरेर यिनीहरू अहिले सत्तामा आउने, अहिले आएर चाहिँ तानाशाही बन्न खोज्ने, त्यो हुन सक्दैन। हामीलाई प्रजातन्त्र प्यारो छ र त्यसको संरक्षण कसरी गर्नुपर्छ त्यो हामीलाई थाहा छ। र खबरदार मैले भन्दैछु, त्यो चाहिँ के छ भनेदेखि तुरुन्त फिर्ता लिने, त्यसको परिणति के भनेदेखि अन्तर्राष्ट्रियमा पनि नेपालमा पनि विगतमा यस्ता कार्य अधिनायकवादी उहरू चाहिँ नागरिकको अधिकार खोज्ने कोसिस गर्यो, के अरे प्रेस फ्रिडम कोसिस गरियो, तर विफल भयो र सत्ता छोडेर जानु पर्यो। धेरै इतिहास छन् कि इतिहास छन्, त्यस कारणले गर्दा अधिनायकवाद बन्न खोज्छन्, जननायक बन्न खोज्छन्।
तर मिडिया काउन्सिल विधेयक आउँदैमा प्रजातन्त्र नै खतरामा पर्यो, अधिनायकवाद आउन लाग्यो भन्नु पनि त उचित नहोला नि, होइन र?
होइन कि अब के अरे म तपाईँलाई सानो दुई तिनवटा घटना बताइदिन्छु। जस्तो भनौँ, म नागरिक अधिकारको विरोध गर्ने किनभने हामीले भोट दिएको छौँ, भोट दिएको के को लागि हो? हामीले नेताले प्रजातन्त्रको लागि चाहिँ बलियो बनाउनु पर्ने भोट दिएको हो नि, जनताको हक हितको लागि लड्नु प्रजातन्त्र बलियो बनाउने भोट दिएको हो नि, होइन र? त्यो हाम्रो बोल्ने अधिकार छ। जबकि चाहिँ के अरे प्रेस फ्रिडमलाई स्ट्राङ्गल गरिन्छ भनेदेखि, के अरे हत्या गर्न कोसिस गरिन्छ भनेदेखि, के अरे नागरिक अभिव्यक्ति अधिकार जुन छ त्यसलाई उ गर्ने खोज्ने कोसिस गरिन्छ भनेदेखि त्यो हामीले त प्रजातन्त्रलाई भोट दिएको हो। अनि भाइ यदि प्रजातन्त्रलाई खतरामा के अरे पार्न खोज्छन्, आफ्नो व्यक्तिगत स्वार्थ, गुटगत सामूहिक स्वार्थको लागि गर्न खोज्छन् भनेदेखि चाहिँ अब के अरे त्यो के अरे त्यसको लागि लड्ने नागरिकको हैसियतले हाम्रो कर्तव्य, प्रत्येक नेपालीको कर्तव्य बन्छ। र म एउटा कुरो भनिदिन्छु, प्रधानमन्त्रीलाई कुनै फेसबुकमा केही लेख्यो भन्दैमा त्यसलाई जेल जानु पर्यो भने कहाँ हो यो संविधानमा लेखेको छ? मन्त्रीलाई चाहिँ कालो झन्डा देखायो भन्दैमा चाहिँ फोहोरमा राखेर जानै जानु पर्ने कहाँ लेखाएको छ? त्यो के लोकतन्त्रको मर्म हो के होइन भन्नुहोस् त? र अर्को म कुरो भनिदिन्छु, नेपाल के अरे टेलिभिजनले हेर्नुहोस्, नेपाल टेलिभिजनको एउटा प्रोग्राम के एउटा प्रोग्राम थियो, प्रोग्राममा सञ्चार मन्त्री, अहिलेका सञ्चार मन्त्री तथाकथित सञ्चार मन्त्री भन्छु, ती सञ्चार मन्त्री हुने योग्य मान्छे होइनन्, ती सञ्चार मन्त्रीसँग अन्तर्वार्ता हुँदाखेरि उनको पोल खोलियो, उनले जुन झुटो काम गरेका थिए त्यो के भन्छ सम्पत्ति विवरणको लागि, उनले उनको पोल खोलियो। तर के भयो भनेदेखि उसको जागिर गयो, त्यो पत्रकारको जागिर गयो। र अब के हो भनेदेखि त्यो गर्नुको मतलब के हो भनेदेखि नि अरूलाई तर्साउने हो। त्यो के अरे सरकारी जुन छ नि सञ्चार माध्यम सबैले तर्सायो, सबैले तर्साएको हो त्यो कि। र बरु उस के अरे स्टेट मिनिस्टरबाट के भयो, ओलीजीले उसलाई स्टेट मिनिस्टरबाट फुल क्याबिनेट मिनिस्टर बनायो। भनिसकेपछि अब हेर्नुहोस्, अहिले पहिला के अरे जुन सरकारी सञ्चार माध्यम पनि नि जनताको चाहिँ समस्याको बारेमा चाहिँ उनीहरूले आवाज उठाउँथे, तर अब अहिले त्यो छैन। अब के छ भनेदेखि ओलीजीको गुणगान गाउनुपर्छ, बस that's fine. Okay, so भनिसकेपछि हेर्नुहोस्, पहिला त्यो सुनेकै ढङ्गबाट हो। पहिला चाहिँ सरकारी माध्यम के अरे चाहिँ मिडिया भयो, के अरे चाहिँ घाँटी समाइयो। अब अहिले यो चाहिँ सार्वजनिक उसको चाहिँ के अरे मिडिया उसको चाहिँ के अरे उ गरिँदैछ। र भनिसकेपछि मैले भोट दिएको हुँ, मैले भोट दिएको के को लागि? प्रजातन्त्र शुद्धिकरणलाई, जनताको हक के अरे अधिकार, मेरो नागरिक अधिकार चाहिँ संरक्षण हुन्छ भनेर दिएको हो, संरक्षण सम्वर्धन हुन्छ भनेर दिएको। र मेरो नागरिक अधिकार जब चाहिँ के अरे उसमा पर्छ, के अरे खतरामा हुन्छ र खोज्ने कोसिस गरिन्छ भनेदेखि मैले बोल्ने अधिकार छ र मैले पनि जे भएको छ त्यही नै बोले आउँ। फेरि यी ओली, प्रचण्ड, यी अरू ठुल्ठुलो नेताहरूले जस्तो छ नि के अरे जनतालाई बेवकुफ बनाउने भनेको मैले जे देखेको हुँ र जे हो तथ्य मैले त्यही नै भने।
विपक्षी पार्टी नेपाली कङ्ग्रेसले पनि केही समय यता मिडिया काउन्सिल विधेयकको विरुद्धमा संसदमा पनि बोलेकै हुन्, पछिल्लो समय सडक पनि तताएकै हुन्, तर फेरि अहिले चुपचाप देखिन्छ। अनि त्यस यता तपाईँहरू ओर्लिनु भएको छ विरुद्धमा।
मैले चाहिँ के भन्छु भनेदेखि नि, हामी सबै धेरै पेसाजीवी हौँ कि पेसाजीवी, म डाक्टर हुँ है, मैले बिरामी हेर्नुपर्छ, अपरेसन गर्नुपर्छ, पढाउनुपर्छ होइन, त्यो छ कि। र चाहिँ यो काम वास्तवमा चाहिँ राज्यकै थियो र अहिले के अरे निर्वाचित प्रतिनिधिहरूको के अरे यो चाहिँ कर्तव्य थियो होइन र जनताको हक, जुन जनताहरूले उनीहरूलाई निर्वाचित गरेर पठाए प्रजातन्त्रलाई के अरे समस्या समाधानको लागि, नागरिक अधिकार संरक्षणको लागि र संविधानको संरक्षणको लागि। अब यदि त्यही सरकार चाहिँ भक्षक बन्छ भनेदेखि, रक्षक बन्नु साटो भक्षक बन्छ भनेदेखि र तानाशाही बन्न खोज्छ भनेदेखि नि चाहिँ एउटा के अरे भोटरको हैसियतले, एउटा चाहिँ के अरे नागरिकको, सचेत नागरिकको हैसियतले मैले कर्तव्य पुरा गर्नुपर्छ, मैले कर्तव्य पुरा गर्नुपर्छ र यही हो कर्तव्य। यो छुट्टीको दिन थियो, म आएँ, मैले र एउटा कुरो के भन्छु भनेदेखि नि यसलाई चाहिँ नसोचौँ के अरे यस्तो अन्तर्राष्ट्रियमा पनि हेर्नुहोस्, यो के अरे नागरिक के अरे स्वतन्त्रता के अरे उ गर्ने खोज्ने अथवा प्रेस स्वतन्त्रता खोज्ने यस्ता के अरे चाहिँ उहरू के अरे के भन्छन् रेजिमहरू ढले, हेर्नुहोस् ढले, उनीहरू सफल हुन सकेनन्। नेपालमा पनि विगतमा त्यस्तै थियो, त्यही भएर आएको यो प्रजातन्त्र आएको जनताको कुनै यी नेताहरूको उसले होइन यो उनीहरूको प्रपञ्चबाट उनीहरूको प्रयासबाट होइन, यो जनता 3 करोड नेपाली जनताको चाहिँ पसिना मेहनत चाहिँ रगत बगाएर आएको यो प्रजातन्त्र हो। र प्रजातन्त्र हामीलाई प्यारो छ, प्यारो छ। र कसरी प्रजातन्त्रलाई कसरी संरक्षण गर्ने यो हामीलाई थाहा छ। र कसैले पनि त्यो के अरे चाहिँ त्यसमा चाहिँ खेल्ने प्रयास चाहिँ गर्नु हुँदैन, त्यसको परिणाम नराम्रो हुन्छ।
धन्यवाद।